नमस्ते अनि हार्दिक स्वागत छ ब्राइटर नलेजको आजको यो नयाँ श्रृङ्खलामा। म डिआर काफले उपस्थित भइसकेको छु। विशेष गरेर सम्बोधन कसरी गर्ने, तपाईँ स्टेजमा गएर बोल्दै हुनुहुन्छ, माइक्रोफोनको अगाडि गएर बोल्दै हुनुहुन्छ भने तपाईँले दिने भाषणमा, तपाईँले गर्ने भाषणमा तपाईँले सुरुमा सम्बोधन गर्नुपर्दछ र तपाईँले गर्ने सुरुको सम्बोधनले समग्र तपाईँको भाषणको प्रतिनिधित्व गरिरहेको हुन्छ। तपाईँको सम्बोधनलाई हेरेर मानिसले, अडियन्सहरूले तपाईँको सम्बोधनलाई हेरेर चाहिँ तपाईँको भाषण यो तहसम्मको हुनेछ, यो लेभलसम्मको हुनेछ भनेर अनुमान गरिदिनेछन्। त्यसैले कार्यक्रममा सम्बोधन निकै जरुरी हुन्छ। भाषण गर्ने क्रममा होस् अथवा विभिन्न मन्तव्यहरू दिने क्रममा, शुभकामना मन्तव्य, स्वागत मन्तव्य लगायत विभिन्न आफ्ना भनाइहरू राख्नका निमित्त, आफ्नो भाषण राख्नका निमित्त निकै सम्बोधनले महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसैले आउनुहोस्, हामी आज चर्चा गर्नेछौँ सम्बोधन कसरी गर्ने। ओके, सम्बोधन भन्ने बित्तिकै हामीले के बुझ्नुपर्दछ भनेर भन्दाखेरि हाम्रो भाषण गर्ने क्रममा, आफ्नो भाषण राख्ने क्रममा आफ्नो मन्तव्यहरू, शुभकामना मन्तव्य होस् अथवा विभिन्न चाहिँ स्वागत मन्तव्य होस् अथवा विभिन्न भनाइहरू राख्दाखेरि औपचारिक कार्यक्रममा तपाईँले सुरुमा राख्नुपर्ने भाग भनेको सम्बोधन हो। त्यसैले सम्बोधन कसरी गर्ने? साथीहरू, सम्बोधन कसरी गर्ने भनेर भन्नुभन्दा अगाडि हामीले एउटा कुरा बुझ्नुपर्दछ। सम्बोधनलाई हामीले दुई प्रकारले छुट्याउनु पर्दछ। तपाईँले छोटो रूपमा सम्झन सक्नुहुन्छ, होइन, कार्यक्रममा थोरै समय छ भने तपाईँले छोटो सटिक सम्बोधन गर्न सक्नुहुन्छ र तपाईँसँग पर्याप्त समय छ भने तपाईँले लामोसँग पनि सम्बोधन गर्न सक्नुहुन्छ। हामीले दुवै खालको सम्बोधन कसरी गर्ने भन्ने कुरा उदाहरणसहित हेर्नेछौँ आजको यो श्रृङ्खलामा। सटिक सम्बोधनको कुरा गरौँ। विशेष गरेर तपाईँ सम्बोधनका निमित्त अथवा आफ्नो भाषणका निमित्त जब स्टेजमा जानुहुन्छ, जब माइक्रोफोनको अगाडि जानुहुन्छ, तपाईँले के कुरामा क्लियर हुनुपर्दछ भनेर भन्दाखेरि चाहिँ माइक्रोफोन ठिक छ भनेर बुझ्नुपर्दछ। माइक्रोफोनको अगाडि फुफु गर्ने र माइक्रोफोनलाई ट्याकट्याक पार्ने काम चाहिँ गर्नु हुँदैन। त्यसले गर्दा तपाईँको अपरिपक्वता झल्किरहेको हुन्छ। माइक्रोफोनको अगाडि सिधै जाने हो, माइक्रोफोन ठिक छ भने मात्र तपाईँले के गर्नुपर्दछ भने माइक्रोफोन र तपाईँको मुखको डिस्टेन्स मिलाउनु पर्दछ। तपाईँले माइक्रोफोनको प्रकृति र तपाईँको आवाजको उतार चढावको प्रकृतिलाई ख्याल गरेर 4 देखि 5 औँलाको डिस्टेन्समा तपाईँले माइक्रोफोन राख्न सक्नुहुन्छ। त्यो डिस्टेन्समा माइक्रोफोन राख्नुभयो भने तपाईँको आवाज माइक्रोफोनले स्पिकरसम्म मजाले राम्रोसँग बुझ्ने गरी लैजान्छ। अब सटिक सम्बोधन गर्ने क्रममा तपाईँ माइक्रोफोनको अगाडि उभिनुहुन्छ। सर्वप्रथम कहिल्यै पनि कार्यक्रममा बोल्नुभन्दा अगाडि कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुपर्दछ। तपाईँले के भन्नुहोस्, अगाडि जानुहोस्, माइकको डिस्टेन्स मिलाउनुहोस्, फुफु र ट्याकट्याक चाहिँ नगर्नुहोस्। डिस्टेन्स मिलाइसके पछाडि धन्यवाद कार्यक्रम सञ्चालकज्यू, धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू र कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुहोस्। कार्यक्रम सञ्चालक सँगसँगै तपाईँ आयोजकभन्दा बाहिरको व्यक्ति हुनुहुन्छ भने तपाईँले आयोजक टिमलाई पनि धन्यवाद दिन सक्नुहुन्छ। धन्यवाद यस कार्यक्रमका सञ्चालक, होइन, भनेर नामसहित भन्न सक्नुहुन्छ। साथै एक यस कार्यक्रमका चाहिँ संयोजक, होइन, अर्थात् कार्यक्रम आयोजकज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछु भनेर तपाईँले धन्यवाद व्यक्त गर्न सक्नुहुन्छ। र त्यति गरिसके पछाडि सम्बोधन गर्दाखेरि तपाईँले सुरुमा के गर्नुपर्दछ, कार्यक्रमको सभाध्यक्ष को आसन ग्रहण गरिरहेको व्यक्तिलाई सम्झनु पर्दछ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय भनेर सभाध्यक्षलाई सम्झनु पर्दछ। र सभाध्यक्ष पछाडि तपाईँले उक्त कार्यक्रमको प्रमुख अतिथिलाई सम्झनु पर्दछ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, अनि त्यस पछाडि प्रमुख अतिथि पछाडि तपाईँले विशिष्ट अतिथिलाई सम्झन सक्नुहुन्छ। यद्यपि विशिष्ट अतिथि पनि त्यहाँ छन् यद्यपि भनेदेखि, होइन, अनि तपाईँले विशेष अतिथि भन्न सक्नुहुन्छ र सम्पूर्ण अतिथिज्यूहरू भन्न सक्नुहुन्छ। यसरी धन्यवाद कार्यक्रम सञ्चालकज्यू, मैले सटिक सम्बोधनको कुरा गरिरहेको छु। आजको यो गरिमामय सभामा उपस्थित हुनुहुने भनेर यसरी, होइन, अथवा यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू, सँगै यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू भनेर सर्टकटमा यसरी सम्झन सक्नुहुन्छ, राइट। भने तपाईँले सम्बोधन गर्दाखेरि नामसहित पनि सम्बोधन गर्न सक्नुहुन्छ, राइट। यो भयो सटिक सम्बोधन। तपाईँले यसलाई थोरै लामो बनाउन चाहनुहुन्छ भने तपाईँले थोरै भूमिका बाँध्न सक्नुहुन्छ, अतिथिहरूको नाम भन्न सक्नुहुन्छ र संस्था र संस्थाको पद भन्न सक्नुहुन्छ। जस्तो तपाईँले के भन्न सक्नुहुन्छ भने धन्यवाद यस कार्यक्रमका कुशल सञ्चालक एवं यस संस्थाका सचिव श्री रामप्रसाद काफ्लेज्यू भनेर यसरी नामसहित पनि धन्यवाद दिन सक्नुहुन्छ र अनि तपाईँले सुरु गर्न सक्नुहुन्छ। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका यस संस्थाका अध्यक्ष श्री तुलाराम गुरुङज्यू, यसरी भन्न सक्नुहुन्छ, होइन। साथै यो क्षेत्रमा लामो समयदेखि आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएका र योगदान दिँदै आइरहनुभएका हाम्रा सबैका प्रेरणाका स्रोत एवं आजका प्रमुख अतिथि श्री डम्बर बहादुर नेपालीज्यू, यसरी भन्न सक्नुहुन्छ। यसरी प्रमुख अतिथिलाई सम्झिसके पछाडि तपाईँले विशिष्ट अतिथि, त्यसै गरी आजको यस समारोहमा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने यस क्षेत्रका, हैन, यस क्षेत्रमा धेरै योगदान दिनुहुने वयोवृद्ध श्री बुद्धिराम काफ्लेज्यू, यसरी, हैन। त्यसै गरी आजको यस सभामा विशेष अतिथिको रूपमा पाल्नुहुने यस क्षेत्रका, यस नगरका अध्यक्ष श्री धनराज आचार्यज्यू, यसरी भन्न सक्नुहुन्छ, राइट। यसरी विशेष अतिथि, त्यसै गरी अतिथिको रूपमा पाल्नुहुने निगरानी आमा समूहका अध्यक्ष श्री अनिता तिमल सिन्हाज्यू, हैन, विशेष अतिथिकै रूपमा पाल्नुहुने छिमेकी जिल्लाका संयोजक श्री सुशीला काफ्लेज्यू, यसरी भन्न सक्नुहुन्छ, राइट। तपाईँले भन्दाखेरि के कुरा ख्याल गर्नुपर्छ भने यो नामसहित तपाईँले सम्बोधन गर्न गइरहनु भएको छ भने त्यसलाई टिपेर मजाले पुरा नाम, संस्था र पद टिपेर लानुभयो भने ठिक हुन्छ। तपाईँले नामसहित सम्बोधन गर्दाखेरि कहिलेकाहीँ नाम गल्ती गरिदिनु भयो, नाम गल्ती भनिदिनु भयो भने त्यसले अलिकता नकारात्मक प्रभाव पार्न सक्छ, त्यति राम्रो हुँदैन। अरूलाई सम्बोधन गर्दाखेरि अरूको नाम पद नै तपाईँले गलत भनिदिनु भयो भने तपाईँको भाषण अलिकता त्यसले गर्दा के गरिदिन्छ, अलिकता डाउन गरिदिन्छ, तपाईँको त्यो पर्सनालिटीलाई पनि त्यसले चाहिँ क्वेसन मार्क खडा गरिदिन्छ क्या। That's why तपाईँले यो नामसहितको सम्बोधन गर्न गइरहनु भएको छ भने तपाईँले मजाले टिपेर एउटा लिस्टमा अथवा तपाईँको डायरीमा टिपेर लिएर जानुभयो भने मजाले हेरेर सम्बोधन भन्न सक्नुहुन्छ, राइट। त्यसै गरी तपाईँले सर्टकट पनि होइन, धेरै लामो पनि होइन, ठिक्क तरिकाले बनाउँछु भनेर भन्नुभयो भने यसरी भन्न सक्नुहुन्छ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस संस्थाका अध्यक्ष एवं आजको कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका श्री रामप्रसाद काफ्लेज्यू, त्यसै गरी हामीलाई विभिन्न क्षेत्रमा सहयोग गर्दै आउनुभएका हाम्रा प्रेरणाका स्रोत, साथै आजको यस कार्यक्रमका प्रमुख अतिथि श्री अनिता तिमल सिन्हाज्यू, तपाईँले विशिष्ट अतिथि हुनुहुन्छ भने उहाँलाई पनि सम्झन सक्नुहुन्छ, अथवा अतिथिको रूपमा पाल्नुहुने फलाना संस्थाका डट डट डटज्यू, अतिथिको रूपमा पाल्नुहुने निगरानी आमा समूहका अध्यक्ष जुना तिमल सिन्हाज्यू, हैन, यसरी अतिथिको रूपमा पाल्नुहुने श्री जनचेतना युवा क्लबका अध्यक्ष श्री हरि शर्माज्यू, यसरी तपाईँले चाहिँ राख्न सक्नुहुन्छ, हैन। त्यसै गरी यस कार्यक्रमका संयोजक डड्डरज्यू, यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण बुवा आमा, दाजुभाइ तथा सम्पूर्ण दिदीबहिनीहरूमा एकमुष्ट स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन भनेर यसरी सम्बोधनलाई तपाईँले टुङ्ग्याइदिन सक्नुहुन्छ। सम्बोधनलाई तपाईँले एकदमै सर्टकट, एकदम मिठो, हैन, एकदमै छोटो अनि मिठो बनाउनु पर्दछ। सम्बोधन लामो भयो भने तपाईँको सम्बोधन प्रभावकारी नहुन सक्छ, किनभने कार्यक्रम आयोजकले अथवा कार्यक्रम सञ्चालकले तपाईँलाई थोरै समय दिएको हुनसक्छ। 2 मिनटको समय, 3 मिनटको समयमा सकाउनु पर्ने भाषणलाई 1-2 मिनट नै तपाईँले सम्बोधन गर्न बिताइदिनु भयो भने तपाईँले के बोल्ने, कति बोल्ने, त्यहाँनिर क्वेसन मार्क खडा हुन्छ। त्यसैले तपाईँले सम्बोधनलाई सकेसम्म छोटो अनि मिठो बनाउने प्रयास गर्नुपर्दछ। सम्बोधन गर्ने क्रममा त्यही नै हो, तपाईँले सुरुमा कसलाई सम्झाउनु पर्यो, पहिला कार्यक्रम सञ्चालकलाई धन्यवाद दिनुहोस्, अनि सभाध्यक्ष महोदय भन्नुहोस्, प्रमुख अतिथिज्यू भन्नुहोस्, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यूहरू भन्नुहोस्, अनि सम्पूर्ण अतिथिज्यूहरू भन्नुहोस् र कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा सम्पूर्ण बुवा आमाहरू भनेर यसरी सम्झनुहोस्। भनेपछि ड्यासमा आसीन सम्पूर्ण व्यक्तित्वहरू, हैन, ड्यासमा आसीन सम्पूर्ण अग्रज व्यक्तित्वहरू भनेर भन्नु भने कोही पनि छोड्दैन। तपाईँले ड्यासमा बसिरहेका मानिसहरूलाई कसैलाई नाम लिएर सम्झने, कसैलाई यत्तिकै सम्झने नगर्नुहोस्। सक्नुहुन्छ भने सबैलाई नाम लिएर सम्झनुहोस्, सक्नुहुन्न भने सबैलाई अतिथिज्यूहरू मात्रै भनेर सम्झनुहोस्। नाम लिएर कसैको नाम लिने, कसैको नलिने गर्नुभयो भने पनि त्यति मजा नआउन सक्छ। ओके, यसरी तपाईँले सम्बोधन गर्दाखेरि यसलाई एकदमै हल्का रूपमा लिनुपर्दछ। फेरि हल्का भनेर त्यस्तो नचाहिँदो हल्का पनि होइन, एकदम इजी रूपमा लिनुपर्छ, इजी वेमा लिनुपर्दछ। र सम्बोधन तपाईँले राम्रोसँग गरिदिनु भयो भने तपाईँको भाषण पनि पक्कै पनि राम्रो हुनेछ, right? Okay, stay with us, हामीसँगै रहने प्रयास गर्नुहोला। सिक्ने सिकाउने हाम्रो अभियान हो। ब्राइटर नलेजसँगै रहेर अन्य सामग्रीहरूमा गएर पनि तपाईँले हेर्न सक्नुहुनेछ। प्रस्तुतासँग सम्बन्धित विभिन्न सामग्रीहरू हामीले पस्केका छौँ र आगामी दिनहरूमा पनि अझै प्रभावकारी रूपमा अझै चाहिने सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको यो एपिसोडबाट चाहिँ म डिआर काफ्ले छुट्टिन्छु। अहिले बिदा दिनुहोस्, हामीसँगै रहनुहोला, स्टे विथ अस, ब्राइटर नलेजसँगै रहनुहोला। सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नु भएको छ भने बेल आइकन थिच्नुहोस्, लाइक गर्नुहोस् भने भिडियोलाई एक लाइक गरेर सेयर गर्न नबिर्सनुहोस्। Okay, thank you so much. आजलाई छुट्छौँ। नमस्ते।